केही महिना अघि मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक मान्छे पनि होइनन्, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ, पूर्व राजाले राजनीति नै गर्नु छ भने पार्टी खोलेर गरे भइहाल्यो नि भन्दै अब राजसंस्था कुनै पनि हालतमा नफर्किने दावी गरेका थिए। तर हिजो एकाएक एक सञ्चार माध्यममा संवैधानिक राजसंस्थाप्रति लचिलो बन्दै कांग्रेस भन्ने शीर्षकमा समाचार आयो, जसभित्र पूर्व नवयुवराज हृदयेन्द्रलाई राजा मान्न कांग्रेस सभापति शेरबहादुर देउवा राजी भएको उल्लेख थियो। देश संचार भन्ने एक अनलाइन पोर्टलले यो समाचार सम्प्रेषण गरेको हो, जसमा कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संवैधानिक राजसंस्थाबारे आफू नकारात्मक नरहेको र हृदयेन्द्र वीर विक्रम शाह राजा बनेमा आफ्नो समर्थन रहने सन्देश राजसंस्था पुनर्स्थापना आन्दोलन समक्ष पठाएको भन्ने लेखिएको छ। कांग्रेसका एक नेता लोकेश ढकाललाई उद्धृत गर्दै उसले यो समाचार लेखेको हो, जसमा ढकालले देउवाको यो प्रस्ताव आफ्नो जानकारीमा रहेको दावी गर्दै देश संचारसँग भनेका छन्, देउवाको यो सन्देश निर्मल निवासमा पुगेको छ, तर यो समाचार बाहिरैसँगै कांग्रेसले यसको खण्डन गरेको छ। कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको राजसंस्था बारेको धारणा भन्दै सञ्चार माध्यममा आएका समाचारहरू भ्रमपूर्ण र अनैतिक रहेको बताएका छन्। देउवा 2062-63 को जनआन्दोलनका उपलब्धिहरू अर्थात् संघीय समावेशी लोकतान्त्रिक गणतन्त्रको संविधानको संरक्षण र सम्वर्धनका लागि सधैँ प्रतिबद्ध रहेको उनले बताएका छन्। सामाजिक सञ्जालमा उनले भनेका छन्, नागरिकहरूलाई पूर्ण स्वतन्त्रता, समानता र न्याय सहितको लोकतान्त्रिक व्यवस्थाका उहाँ अथक योद्धा हुनुहुन्छ। कसैले क्षणिक स्वार्थपूर्तिका लागि राजसंस्थाबारे देउवाको धारणा भनी मिडियामा गलत सूचना सम्प्रेषण गर्नु अनैतिक कार्य भएको उनले स्पष्ट पारेका छन्। देउवाले कहीँ कतै नबोलेको, नभनेको र नसोचेको कुरा मनगढन्ते ढंगले प्रचारमा ल्याउनु पत्रकारिताको धर्म नभएको पनि विश्वकर्माले उल्लेख गरेका छन्। यस्ता भ्रामक कुरामा विश्वास नगर्न उनले अनुरोध गरेका छन्। यस्तै नेपाली कांग्रेसले समेत विज्ञप्ति मार्फत नै सभापति देउवाको धारणा भनी राजसंस्थाका बारे भइरहेको प्रचारप्रति आपत्ति जनाएको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै सभापति देउवाको धारणा भन्दै प्रकाशित भएको भ्रामक र कपोलकल्पित समाचारको खण्डन गरेका छन्। विज्ञप्तिमा कसैले क्षणिक स्वार्थपूर्ति गर्न राजसंस्थाबारे उहाँको धारणा भनी सञ्चार माध्यममा गलत सूचना सम्प्रेषण गर्नु अनैतिक र घोर आपत्तिजनक कार्य भएको उल्लेख छ। उहाँले कहीँ कतै नबोलेको, नभनेको र नसोचेको कुरालाई मनगढन्ते ढंगले आम सञ्चारको माध्यमलाई दुरुपयोग गर्दै प्रचारमा ल्याउनु पत्रकारिताको मर्म र भावना विपरीत हो। जोसुकैले यस्तो कार्य गरेको भए तापनि यस्ता भ्रामक र कपोलकल्पित समाचारको नेपाली कांग्रेस घोर निन्दा र भर्त्सना गर्दछ, विज्ञप्तिमा भनिएको छ। कांग्रेसले यस्तो खण्डन गरे पनि नेपाली कांग्रेसभित्र ठूलो जमात छ, जसले राज संस्था र विशेष गरी हिन्दू राज्यको बारेमा लबिङ गर्दै आइरहेको छ। इतर समूहका नेता डाक्टर शेखर कोइराला, यस्तै शशाङ्क कोइराला पनि हिन्दू राज्य पक्षधर हुन्। उनीहरूले सार्वजनिक रूपमा नै यसबारेमा आफ्नो धारणा राख्दै आएका छन्। शेखरले त ज्ञानेन्द्र शाहलाई पूर्व राजा होइन राजा नै भनेर आफूले सम्बोधन गर्ने गरेको समेत बताएका छन्। कांग्रेसको महाधिवेशन, महासमिति बैठक र अन्य नियमित बैठकहरूमा पनि हिन्दू राज्य र राज संस्था फर्काउनु पर्ने बारेमा छलफल हुँदै आएको छ। यसका लागि कतिपटक त देउवाले गठबन्धनका अन्य साझेदारहरूलाई स्पष्टीकरण समेत दिनु परेको छ। तर हिजो छापिएको सो समाचार अनुसार देउवाको पछिल्लो सुझाव आफ्ना एक दूत मार्फत राजसंस्थावादीलाई पठाएको ढकालले जानकारी दिएका हुन्, तर दूतको नाम भने खुलाएनन्। देउवाको सुझावको केही दिनपछि नै नेपाली कांग्रेसका अर्का शीर्ष नेता शेखर कोइरालाले धर्मनिरपेक्षता र गणतन्त्र दुवैबारे जनमत संग्रहमा जानुपर्ने सुझाव दिएको पनि ढकालको ठम्याइ छ। यसबीच हिजो बुधबार मात्रै नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता विजय जोलीले पनि हिन्दू राष्ट्रका लागि नेपाली जनतामा गहिरो भावना रहेको बताएका थिए। पत्रकार सम्मेलनको आयोजना गर्दै नेता जोलीले सो कुरा बताएका हुन्। जोलीले राष्ट्रपति रामचन्द्र पौडेल विभिन्न दलका शीर्ष नेताहरूसँग भेटघाट गरेका छन्। उनले आफ्नो भ्रमणको क्रममा नेपाली जनताको भावनालाई बुझ्ने मौका पाएको भन्दै भने, नेपालका 81.2% हिन्दू जनताले हिन्दू राष्ट्र चाहन्छन् भने म त्यसमा साथ दिन तयार छु। नेपालका 81% हिन्दू जनताले नेपालमा हिन्दू राष्ट्र चाहने बताउँदै उनले हिन्दू राष्ट्रका लागि प्रयास गर्छन् भने त्यसमा आफ्नो साथ रहने बताए। उनले जनताको यो मूल भावनालाई ध्यानमा राखेमा देशको लोकतन्त्र झन बलियो हुने बताए। यो 4 दिनको भ्रमणमा नेपाली जनताको भावना थाहा पाएको बताउँदै उनले यसमा यहाँका राजनीतिक दलले पुनर्विचार गर्ने हो कि भन्ने आशा आफूमा रहेको बताए। उनले सन् 2021मा प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनमा प्रभु रामको जन्म भएको भन्ने अभिव्यक्तिलाई स्मरण गर्दै भने, राम मन्दिर निर्माणको सन्दर्भमा ओलीले दिएको निर्देशन मेरो मस्तिष्कमा अझै ताजै छ।
नेपाल भारतको साझा सांस्कृतिक मूल्य मान्यता गहिरो छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि हिन्दू राष्ट्रको पक्षमा अभिव्यक्ति दिइसकेको बताउँदै उनले नेपालको लोकतन्त्र जनताको भावना अनुरूप हिँड्न सके अझ सुदृढ हुने विश्वास व्यक्त गरे। राजनीतिक दलहरूले यसमा पुनर्विचार गर्नुपर्ने सुझाव पनि उनले दिए। पहलगाममा भएको आतंकवादी हमलापछि नेपालले भारतप्रति ऐक्यबद्धता जनाएको घटनाको चर्चा गर्दै जोलीले प्रधानमन्त्री केपी शर्मा ओलीले 12 घण्टाभित्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरी समर्थन जनाएको कदम महत्वपूर्ण रहेको बताए। भारतको अयोध्यामा राम मन्दिर बनेपछि स्थानीय आर्थिक विकासमा सहयोग पुगेको बताउँदै उनले भने, त्यस्तो विकास नेपालमा पनि सम्भव छ यदि सांस्कृतिक आत्मपहिचानलाई सम्मान गरियो भने। नेपालसँगको आत्मीय सम्बन्धप्रति गहिरो सम्मान व्यक्त गर्दै उनले भने, मैले 20 वर्षमा 22 पटक नेपाल भ्रमण गरिसकेको छु। नेपाल आएपछि यहाँको माटोको टीका लगाउँछु। म भित्र नेपालसँगको पुरानो सम्बन्धको आभास हुन्छ। यसबीच राप्रपा सहितका राजावादीहरूले अहिले केही दिन अघि मात्रै अमेरिकाबाट स्वदेश फर्किएका पूर्व नवयुवराज हृदयेन्द्र शाहको फोटो राखेर पनि आन्दोलनको माहौल तताउन थालेका छन्। साथै उनीहरूले सामाजिक सञ्जालमा पूर्व राजा ज्ञानेन्द्र शाह र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच गोप्य भेटवार्ता भएको दावीदेखि कांग्रेस सभापति शेरबहादुर देउवाले पूर्व नवयुवराज हृदयेन्द्र शाहलाई भविष्यमा राजा स्वीकार्न सकिने सन्देश निर्मल निवासमा पुर्याइसकेको भन्दै राजावादीहरू प्रचार गर्न थालेका छन्। तर यी प्रचारहरूको पुष्टि कहीँ कतैबाट भएको छैन। यसैबीच वर्तमान व्यवस्था विरोधी समूह राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले तय गरेको 3 दिने जनजागरण अभियान एकाएक स्थगित गरिएको छ। बिहिबारदेखि सुरु गर्ने भनिएको धार्मिक तथा जनजागरण अभियान बुधबार एक सूचना मार्फत स्थगित भएको जानकारी गराइएको हो। जेठ 11 गतेसम्म हुने भनिएको अभियान काठमाडौँ उपत्यकाको काठ क्षेत्रमा हुने भनिएको थियो। तर बुधबार संयोजक नवराज सुवेदीले जारी गरेको सूचनामा भनिएको छ, जेठ 8 देखि 11 गतेसम्मलाई काठमाडौँ उपत्यकामा तय भएको धार्मिक तथा जनजागरण अभियान विशेष कारणवश स्थगित गरिएको छ। यस सम्बन्धमा अर्को सूचना हुनेछ। आन्दोलन समिति मातहतको निर्देशक समिति सदस्य अस्मिता भण्डारीले जेठ 15 देखि हुने आन्दोलनको आन्तरिक तयारी गर्नुपर्ने भएकाले पूर्व निर्धारित अभियान स्थगन गरिएको बताएकी छन्। राजसंस्था पुनर्स्थापना गर्ने भन्दै राप्रपा, राप्रपा नेपाल सहितका राजावादी समूहले जेठ 15 देखि अनिश्चितकालीन आन्दोलनको यसअघि नै घोषणा गरिसकेका छन्।